प्रभात साथीहरू, यसलाई दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउँछ भने यहाँहरूले आफ्नो समयअनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष अथवा लाइभ रेकर्डेड पनि प्रसारण गर्नुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा पनि सेभ भएर बस्छ, त्यहाँबाट पनि आफ्नो समयअनुकूल सुन्न सक्नुहुन्छ। यहाँहरूसँग कुनै समाचारहरू छन्, टिका टिप्पणीहरू छन् भने पनि च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ। ती समाचार र यहाँहरूका भनाइलाई हामी कार्यक्रमको अन्तिमतिर, कार्यक्रमको अन्त्य उत्तरार्धतिर हामी समेट्ने कोसिस गर्दैछौँ भन्दै सुरुको कार्यक्रमको पहिलो प्रहरको रूपमा रहने आजको दिन राशिफल र पञ्चाङ्ग, त्यसपछि विभिन्न पत्र पत्रिकामा छापिएका समाचारहरू रहनेछन्। सुरुमा आजको दिन र पञ्चाङ्गको लागि विप्लवजी तयार हुनुहुन्छ। विप्लवजी अगाडि बढ्नुहोस्।
नमस्कार, नमस्कार सबैलाई नमस्कार, शुभ बिहानी, शुभ प्रभात भन्दै म सिधै कार्यक्रमतर्फ जान चाहन्छु। राजु सरले स्वागत मन्तव्य राखिसक्नुभयो, अब धेरै बेटरी खर्च नगरौँ। आज मिति 2081 साल भदौको 6 गते बिहिबार, तदनुसार अगस्त 22 2024। आज भाद्र कृष्ण तृतीया। सूर्योदय आज बिहान 5:38 7 सेकेन्डमा भयो भने सूर्यास्त साँझ 6:34 मिनटमा 34 मिनट 40 सेकेन्डमा हुनेछ। आजको दिन 12 घन्टा 55 मिनटको रहनेछ। आज नक्षत्र उत्तर भाद्र परेको छ, करण विष्टि, योग धृति परेको छ। चन्द्रमा आज बेलुका 8:25 4 सेकेन्डमा उदाउनेछन् भने चन्द्रमा भोलि बिहान 8:08 24 सेकेन्डमा अस्ताउनेछन्। चन्द्रमा आज मीन राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृत बार बेलाको समय 1:43 27 सेकेन्डदेखि 3:20 31 सेकेन्डसम्म रहेको छ भने कालबार बेलाको समय 3:20 31 सेकेन्डदेखि 4:57 35 सेकेन्डसम्म रहेको छ। आज कुनै पनि विशेष दिन दिवस त्यस्ता विशेष कुनै चाडपर्वहरू नभएको जानकारी गराउँदछु। यो जानकारी गराउँदै म केही समाचारका मुख्य मुख्य हेडलाइन्सहरू लिन चाहन्छु, जुन भरे राजु सरले विस्तृत रूपमा पढ्न पनि सक्नुहुन्छ, नपढ्न पनि सक्नुहुन्छ। आज प्रतिनिधि सभाको बैठक बस्दै रहेछ। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम राखिएको रहेछ भन्ने कुरा समाचारमा आएको छ। त्यस्तै धेरैवटा मिडियाले त्यही कुरालाई हेडलाइन बनाएर राखेको छ। प्रदीप पौडेलको अध्यक्षतामा प्रदेशका स्वास्थ्य मन्त्री र मेयर सहित विषयगत समितिको बैठक बस्दै भनेर यिनीहरू स्वास्थ्य क्षेत्रमा केही गर्छु भनेर लागिरहेछन्। हेरौँ के गर्छन् थाहा छैन। अब ई सेवा मार्फत डिजिटल कर्जा भनेर यो एउटा समाचार आएको रहेछ। सरकारले आजदेखि टिकटकमाथि लगाइएको प्रतिबन्ध हटाउने भनेर अर्को समाचार आएको रहेछ। लु आजबाट अब रोजगार खुलो, बेरोजगारहरूलाई राम्रो अवसर आएको छ टाइम पास गर्नको लागि। हामीले चाहिँ कहिले बनाएको पनि थिएन। आन्ध्र प्रदेशमा रिएक्टरमा विस्फोट हुँदा 3 को मृत्यु भनेको अन्तर्राष्ट्रिय समाचार छ एउटा। रुस चीन साझेदारीले परिणाम दिँदैन पुटिनले भनेका रहेछन्। यो अर्को पनि एउटा समाचार छ। ओडिआई वरीयतामा नेपाल 1 माथि उक्लियो भन्ने क्रिकेटको खबर रहेछ। साफ U20 championship आज 3 बजे नेपाल बङ्गलादेशसँग भिड्दै भनेर यो खेल समाचार पनि मैले लिन चाहेँ। त्यस्तै अब केही म हाम्रा आर्थिक समाचारहरूलाई पनि लिन चाहन्छु। एउटा राजनीतिक समाचारको हेडलाइन लिउँ। रासोपाले स्थानीय तहको उपनिर्वाचनमा भाग लिने भनेर एउटा समाचार आएको रहेछ। नेप्सेमा सामान्य वृद्धि 18 अर्बको कारोबार भनेर यो हिजोको 2 अङ्कको वृद्धिसहितको कुरालाई अर्थ केन्द्र भन्ने न्युज पोर्टलले लेखेको रहेछ। त्यस्तै प्रधानमन्त्री र दक्षिण कोरियाली राजदूतबीच शिष्टाचार भेटवार्ता भनेर अर्को समाचार आएको रहेछ। आज भारत बन्दको आह्वान, बिहार सहितका राज्य प्रभावित रहेछ। यो के रहेछ? दलित र जनजाति सङ्गठनहरूले चाहिँ भारत बन्दको आह्वान गरेका रहेछन्। माग चाहिँ के हो अब यो विस्तृत रूपमा पढ्नुपर्छ। यो अर्थ सञ्चारमा यो समाचार आएको छ। धितोपत्र बोर्ड लामो समय नेतृत्वविहीन रहिरहन हुँदैन भनेर अर्थमन्त्री पौडेलले भनेका रहेछन्। काम चाहिँ यिनले पनि यो काम चाहिँ गरेका छैनन्, अरू त गर्दै होलान्, यो पनि फ्याट्टै गरेदेखि राम्रो हुन्थ्यो। त्यस्तै आज यो मौसम सम्बन्धी चाहिँ एउटा समाचार आएको छ। देशभर साधारण बदलिरहने, सबै प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना भनेर यो अलर्ट पनि आइरहेको थियो, मोबाइलमा मेसेज पनि आइरहेको थियो। सबैजना अलर्ट पनि रहनु होला, कता कता बाढी आउँछ के आउँछ भन्ने कुराहरूलाई लिएर।
धितोपत्र बोर्डमा नयाँ अध्यक्ष कहिले आउँछन् यसो भन्छन् अर्थमन्त्री भनेर यो न्युजलाई पनि निकै धेरैवटा मिडियाले कभर गरेका छन्, हाइलाइटमा राखेका छन्। सेयर बजारमा झिनो अङ्कको वृद्धि, फाइनेन्स समूहमा झुमिए लगानीकर्ता भनेर अर्को एउटा न्युज पनि आएको रहेछ। हाइड्रो पावर, लघुवित्त र वाणिज्य ब्याङ्कको सेयरमा लगानीकर्ताको चुलिन्दो आकर्षण भनेर पनि आएको रहेछ। आज उपत्यकामा सार्वजनिक बिदा, यो त 2 दिन अगाडिको समाचार रहेछ, यो नपढौँ, मङ्गलबारको समाचार रहेछ। त्यस्तै यस्तै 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 भन्दै भन्दै कतार एयरवेजले दक्षिण अफ्रिकी एयरलाइन्समा 25% सेयर किन्यो भनेर यो एउटा अन्तर्राष्ट्रिय समाचार, आर्थिक अन्तर्राष्ट्रिय समाचार पनि आएको रहेछ भन्दै म अब मैले लिनुपर्ने मुख्य हेडलाइनको समाचारहरूलाई यहीँ थाती राख्दै म सिधै राशिफलतर्फ जान चाहन्छु। आज बिहिबार, हाम्रो यो हप्ताको अन्तिम कारोबार भन्दा माथिले बढेर बन्द आज सबैले कामना गरौँ। आज भदौको 6 गते तपाईँको पेसा, व्यवसाय र सेयर कारोबार कस्तो रहला त म सुरु गर्छु आजको राशिफल मेष राशिबाट। राशि भाग्य भएका कामहरूमा प्रगति हुनेछ, मनोबलमा भने कमी देखिनेछ, शरीरमा थकान महसुस हुनेछ। बिजुली तथा तातो वस्तुबाट सतर्क रहनुहोला। सेयर बजार भने औसत अवस्थाको रहेको छ। वृष राशि दाम्पत्य जीवनमा झैझगडा हुनेछ। साझेदारीमा गरिएका कामहरूमा गम्भीर खाले झैझगडा उत्पन्न हुनेछ। यसबारेमा धैर्यतापूर्वक कदम चाल्नुहोला। चिन्ता नै नलिनुपर्ने विषयमा पनि चिन्ता लागिरहनेछ। प्रतिस्पर्धात्मक स्वभाव बलियो भएकाले परिस्थिति काबुभन्दा बाहिर जाने छैन। आज वृष राशिको सेयर राशिफल चाहिँ गुरुले लेख्न बिर्सिनु भएछ। गुरुलाई मैले यहीँबाट सम्झाउन अर्को दिन चाहिँ नबिर्सिनु होला भन्न चाहेँ। मिथुन राशि भाग्यले साथ नदिँदा गर्न खोजेका काममा विलम्ब भई काममा सफलता प्राप्त हुन कठिनाई बेहोर्नु पर्नेछ। यो गरौँ कि त्यो गरौँ भन्ने भइरहन्छ। स्टक मार्केटमा जस्तो के किनौँ के किनौँ भइरहने रहेछ। समय अलि प्रतिकूल रहेकाले संयमित रहनुहोला। पेसागत जीवनमा बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ। सेयर बजार पनि अनुकूल देखिएको छैन भनेर भन्यो। कर्कट राशितर्फ जाउँ। पानी जन्य समस्या उत्पन्न हुनेछ। चिन्ता सामान्य नै रहनेछ। आम्दानीमा वृद्धि नभए पनि सामान्य नै रहनेछ। सेयर बजार पनि अनुकूल देखिएको छैन। सिंह राशि आम्दानी केही वृद्धि हुँदा व्यक्तित्वमा पर्ने कमी आउन सक्छ। मन दोष पर्ने छैन। सेयर बजार र सकारात्मक रहेको छ। कन्या राशि भाग्य बलियो भएकाले परिस्थितिमा सहजता आउनेछ, जसका कारण कठिन कठिन क्षणहरूमा पनि उपाय निस्किनेछ। धन सम्पत्तिमा केही वृद्धि नै हुने देखिन्छ। पेसागत जीवनमा झै झगडा तथा विवाद निम्तिने भएकाले सहकर्मीसँग संयमित रहेर काम गर्दा राम्रो हुने देखिन्छ। सेयर बजार पनि सकारात्मक हुने देखिन्छ। तुला राशि परिवारको साथ तथा सद्भाव हुने भएकाले मनमा सहजता हुने देखिन्छ। देखिएका समस्यासँग जुझ्न तागत मिल्नेछ। पैतृक सम्पत्ति वा आफैले यसअघि कमाएर राखेको सम्पत्तिले कठिनाइका बेला साथ दिनेछ। सेयर बजार सकारात्मक दिशामा जानेछ। वृश्चिक राशि फँसेको धन फिर्ता हुने वाहत पर्नेछ। आम्दानीमा पनि केही वृद्धि हुन पुग्दा मनमा उत्साह हुनेछ। धन सम्पत्तिसँग जोडिएका केही विषयहरूले भने तनाव दिइराख्नेछ। सेयर बजार भने अनुकूल देखिएको छ। धनुराशि दृढताको कमी हुने भएकाले अरूले हेर्दा लुलो व्यक्तित्व अनुभूत गर्नेछन्। लेनदेन कारोबारका विषयमा झैझगडा हुने भएकाले विचार गरेर मात्र कारोबार गर्नुहोला। अनावश्यक द्वन्द्व र विवादमा होमिनुपर्ने भएकाले यसबाट बच्ने प्रयास गर्ने बुद्धिमानी हुने देखिन्छ। भने अनुकूल अवस्थामा रहेको छ। गरिएका कामहरूबाट आउन थाल्नेछ। जीवनसाथीको साथ र सल्लाहमा काम गरेमा आम्दानीमा राम्रो वृद्धि हुनेछ। रिस धेरै हुने भएकाले संयमित भएर काम गर्नुहोला। पेसागत जीवनमा पनि केही कठिनाइहरू आउने भएकाले संयमताको खाँचो छ। सेयर बजार भने अनुकूल रहेको देखिन्छ। कुम्भ राशि आत्मबलसहित व्यक्तित्वमा दृढता आउनेछ। यसले गर्दा समस्याहरूसँग जुझ्न तागत प्राप्त हुनेछ। साझेदारीमा गरिएका कामहरूमा समस्या देखा पर्न सक्छ। काम गरेको स्थानबाट पारिश्रमिक तथा ज्याला प्राप्त गर्नमा कठिनाई हुनेछ। रिस छिटो छिटो उठ्ने भएकाले यसबारेमा संयमित रहनु नै उचित हुने देखिन्छ। सेयर बजार भने अनुकूल देखिएको छ। अन्तिम राशि मीन राशि रहेको छ। पेसागत जीवन सामान्य ढङ्गबाट अघि बढ्नेछ। पेसा व्यवसायबाट धनमा केही वृद्धि समेत हुन पुग्ने देखिन्छ। लिएका लक्ष्यहरू भने पुरा हुन कठिन हुन कठिन हुन जाँदा केही हीनताबोध जस्तो आभास हुने भएकाले त्यसलाई सहज ढङ्गबाट लिनुहोला। साझेदारीमा गरिएका काममा चर्को खाले विवाद देखा पर्ने भएकाले विचार गर्नुपर्ने देखिन्छ। सेयर बजार भने अनुकूल देखिँदैन भनेर राशिफलले आज सेयर बजारलाई खासै राम्रो भनेन। राशिफलको आधारबाट कारोबार नगर्नु हुन अनुरोध गर्दै यहाँहरू सबैलाई सुनिदिनु भएकोमा धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। अबको सेसन राजु सरले समाचार पढेर यहाँ हामीलाई सुनाउनु हुनेछ।
फेरि पनि नमस्कार तथा शुभ प्रभात साथीहरू, यो दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा विप्लवजीले कार्यक्रमको पहिलो प्रहरको रूपमा आजको दिन राशिफल, पञ्चाङ्ग र केही समाचारका हेडलाइनहरू पढ्नुभयो। अब करिब करिब हामी 45 मिनट रहनेछौँ, जसमा विभिन्न पत्र पत्रिकामा छापिएका सेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू पस्किनेछौँ। हामी बीचमा लगभग लगभग धेरै समाचारहरू छन्, जति पढे पनि सकिँदैन। हेर्नुहोस्, दैनिक नयाँ नयाँ समाचारहरू आइरहेका छन्। जाउँ अनलाइन खबरको आजको पहिलो सामग्री एमसीसी कार्यान्वयनको एक वर्ष समयमा नसकिएला कि भन्ने चिन्ता भन्ने शीर्षकको समाचार सुरु गरौँ। एमसीसीको अनुदानमा सञ्चालित परियोजनाको कार्यान्वयन सुरु भएको इन्ट्री इन्टु फोर्सको एक वर्ष हुन लागेको छ। गत वर्ष 29 अगस्त भनेको 13 भदौका दिन एमसीसी कार्यान्वयनमा गएको थियो। आयोजना कार्यान्वयन सुरु भएको एक वर्षको अवसरमा एमसीए नेपाल र अमेरिकी दूतावासले गरेको एक कार्यक्रममा सहभागीहरूले निर्धारित 5 वर्षमा यसको काम सम्पन्न होला कि नहोला भन्ने चिन्ता राखेका छन्। 5 वर्षसम्म परियोजना सम्पन्न हुन नसकेको अवस्थामा एमसीसीले दिएको अनुदान मध्ये खर्च हुन बाँकी रकम फिर्ता लैजाने प्रावधान छ। तर एक वर्षसम्म पनि अनुदानबाट बन्ने सबैभन्दा प्रमुख आयोजना प्रसारण लाइनको ठेक्का लाग्न सकेको छैन। 315 किलोमिटर ट्रान्समिसन लाइन मध्ये 18 किलोमिटर क्रस बोर्डर लाइनको ठेकदार छनौट भइसकेको र चाँडै सम्झौता गर्ने तयारीमा एमसीए नेपाल छ। तर बाँकी 297 किलोमिटर लाइनको नयाँ टेन्डर पनि खोलिएको छैन। यस्तै परियोजनाका लागि आवश्यक जग्गा मध्ये अधिकांश प्राप्त गर्न बाँकी नै छ। यस्तो अवस्थामा परियोजना कार्यान्वयनमा ढिलाइ हुने र अनुदान फिर्ता हुने हो कि भन्ने चिन्ता स्वाभाविक पनि हो भनेर यो समाचारमा भनिएको छ। राजनीतिक आडमा त्रिवी पदाधिकारीलाई सिद्ध्याउने धम्की भन्ने शीर्षकको अनलाइन खबरको अर्को पनि सामग्री छ। त्रिभुवन विश्वविद्यालयले समाजशास्त्र केन्द्रीय विभागका प्रमुख नियुक्ति विवाद उत्कर्षमा पुर्याएको छ। त्रिवीकी सहकुलपति समेत रहेकी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिवी पदाधिकारीको सुरक्षा व्यवस्था गर्न माग गर्दै गृहमन्त्री समक्ष सामाजिक सञ्जाल मार्फत अपिल गरेकी छिन्। मन्त्री भट्टराईले बुधबार बिहान फेसबुक र एक्समा लेखेकी छन्, त्रिभुवन विश्वविद्यालयमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्ने र प्राध्यापकहरूलाई फोन गर्दै धम्की दिने गरेको कारण सिङ्गो विश्वविद्यालय असुरक्षित बनेको छ। त्रिभुवन विश्वविद्यालयका सुरक्षाका लागि व्यवस्थित प्रबन्ध गर्न म गृहमन्त्रीसँग जोरदार माग गर्दछु। उनले लेखेकी छिन्, गुण्डागर्दी गर्ने छुट कसैलाई छैन। यस्तो क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई कारवाही गर्न समेत गृह मन्त्रालयलाई गम्भीरताका साथ अनुरोध गर्दछु। हे हरि, फेसबुक र टिकटक के अरे एक्समा लेखेर सुरक्षा पाइने भए अन्त किन जान पर्थ्यो भन्दै अब लागौँ अर्को समाचारतर्फ। अर्को समाचार छ, सहकारी ब्याङ्कमा सञ्चालकको जबरजस्ती र व्यवस्थापनको लाचारी, निष्क्रिय कर्जा 22% भनेर सहकारी सङ्कटको विषयमा समाचार छ। अवैधानिक रूपमा जबरजस्ती कर्जा स्वीकृत गर्ने अध्यक्ष केबी उप्रेती र सञ्चालक समिति तथा त्यसलाई रोक्न नसक्ने व्यवस्थापनका कारण सहकारी क्षेत्रको एउटा मात्रै ब्याङ्क राष्ट्रिय सहकारी ब्याङ्क समस्यामा परेको छ। नेपाल राष्ट्र ब्याङ्कको प्रत्यक्ष नियमन समेत रहेको यो संस्थाले गत आर्थिक वर्ष 80-81 मा 1 अर्ब 75 करोड नोक्सानीमा रहेको वित्तीय विवरण प्रकाशित गरेको छ। सञ्चालक समितिले अधिकार दुरुपयोग गरी आफ्नै आफ्ना नजिकका समस्याग्रस्त सहकारीलाई कर्जा प्रवाह गर्दा संस्थाको उच्च व्यवस्थापनले त्यसलाई रोक्न नसकेको देखिन्छ। ब्याङ्कमा न्यूनतम 11% पुँजी पर्याप्तता अनुपात हुनुपर्ने व्यवस्था छ। तर गत वर्षको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको सहकारी ब्याङ्कको पुँजी कोष अनुपात 5%मा झरेको छ। 2 अर्ब 78 करोड 92 लाख 60 हजार रुपियाँ चुक्ता पुँजी रहेको ब्याङ्कको सञ्चित नोक्सानी नै 2 अर्ब 83 करोड 53 लाख 9 हजार रहेको वित्तीय विवरणमा उल्लेख छ। यस्तै जगेडा कोषमा 3 अर्ब 6 करोड 15 लाख 3 हजार रहेको केन्द्रीय ब्याङ्कले जनाएको छ भनेर केही डेटाहरू दिएको छ। यता पनि पालो उता पनि पालो, सहकारीको यिनको फाल्नुपर्छ टालो भन्दै भन्दै अब लागौँ अर्को खबरतर्फ। गण्डकीमा एमालेसँग काङ्ग्रेसको प्रस्ताव, मनाङे फणिन्द्र नअटाउने 10 मन्त्रालय बनाउने भन्ने शीर्षकको अर्को पनि खबर छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सङ्कटका बेला साथ दिएका दुई मन्त्रीलाई नहटाउने अडान लिएका छन्। बरु मन्त्रालय संख्या बढाएर 10 पुर्याएर नेकपा एमालेलाई सरकारमा समेट्ने उनको प्रस्ताव छ। 17 असारमा नयाँ गठबन्धन बनेपछि केन्द्रमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए। बागमती र सुदूरपश्चिममा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने लुम्बिनी र कर्णालीमा एमाले नेतृत्वको सरकारमा काङ्ग्रेस सहभागी बन्यो। गण्डकीमा काङ्ग्रेस नेतृत्वको सरकारमा एमाले सहभागी हुनुपर्ने केन्द्रको सहमति छ, तर अहिलेसम्म एमाले सत्ता बाहिर छ। मन्त्रालय भागबण्डाबारे सहमति जुटाउन दुवै दलका तीन तीन जना रहेको कार्यदल सहमति जुट्न नसकेपछि मुख्यमन्त्री एवं काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे र एमाले संसदीय दलका नेता खगराज अधिकारी बीच छलफल भएको थियो, तर अझै सहमति जुटिसकेको भने छैन। स्रोतका अनुसार एमाले मन्त्रालय संख्या 7बाट नबढाउने बताएपछि मुख्यमन्त्री पाण्डेले दुई मन्त्रालय लिएर सरकारमा आउन आग्रह गरेका छन्। हाल मन्त्री परिषदमा रहेका राजीव गुरुङ, दीपक मनाङे र फणिन्द्र देवकोटालाई मन्त्रीबाट नहटाउने उनको अडान छ। खगराजलाई विस्थापित गरेर अल्पमतको सरकार बनाएका मुख्यमन्त्री पाण्डेले विश्वासको मत दिँदा मनाङे र देवकोटाले साथ दिएका थिए। नेपाल समाजवादी पार्टीका देवकोटाले आफ्नै पद नै जोखिममा राखेर समर्थन गरेका थिए। एमाले भने दुवैलाई हटाउन चाहेको छ। मुख्यमन्त्री पाण्डेले भने मन्त्रालय संख्या थप्न सकिने तर कुनै पनि मन्त्री नहट्ने जवाफ दिएको काङ्ग्रेसका एक नेताले बताउँछन्। ती नेताका अनुसार समर्थन गर्ने बेलामा नै जुनसुकै परिस्थितिमा नहटाउने प्रतिबद्धता जनाएकोले पाण्डेले उनीहरूलाई हटाउने छैन। साथै भविष्यमा गठबन्धन तलमाथि हुँदा फेरि मनाङे र फणिन्द्र जुनसुकै बेला चाहिन सक्ने पाण्डेको बुझाइ छ भनेर अनलाइन खबरले लेखेको छ। एआई दुरुपयोगले भिआइपी हैरान भन्ने शीर्षकको अर्को पनि खबर छ। आरक्षण विरुद्ध विद्यार्थीहरूले थालेको आन्दोलनले उग्र रूप लिएपछि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना 21 साउनमा राजीनामा दिएर देश छाडिन्। त्यसको 2 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड भाग्दै गरेको तस्बिर सामाजिक सञ्जालमा अपलोड भयो। आर्टिफिसियल इन्टेलिजेन्स एआईबाट तयार गरिएको तस्बिरमा अगाडि तीन शीर्ष नेताहरू दौड्दै गरेको देखिन्छ भने पछाडि जनताहरूले लखेट्दै गरेको देखिन्छ। क्याप्सनमा लेखिएको छ, बङ्गलादेशका जनता जस्तै नेपाली जनता पनि मिलेर भ्रष्टहरूलाई देशबाट लखेट्नुपर्छ भन्ने विचारमा सहमत हुनुहुन्छ भने एक एक सेयर गर्नुहोला। यो तस्बिर 30,000 फलोवर्स भएको न्यान R4 नामक फेसबुक पेजमा अपलोड गरिएको थियो। यसपछि न्यु रोडको फुटपाथ विस्तार, सुकुम्बासी समस्या लगायतका विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच जुवारी चल्यो। बेला बखत मेयर शाहले ओली विरुद्ध फेसबुकमा स्ट्याटस लेखे। ओलीले पनि सार्वजनिक मञ्च मार्फत बालेनमाथि प्रश्न गरिरहे। यही फेसबुक पेजमा एआई प्रयोग गरेर बनाइएको अर्को तस्बिर अपलोड भयो, जहाँ बालेन जस्तो देखिने व्यक्तिको मुङ्ग्रो बोकेका छन् र ओलीमाथि तेर्चाएका छन्। दक्षिण भारतीय फिल्म जस्तो देखिने दृश्यमा ओली लड्न लागेको जस्तो देखिन्छ। नेपाल प्रहरीको साइबर ब्युरोका प्रमुख प्रहरी नायब महानिरीक्षक डिआइजी नविन्द्र अर्यालका अनुसार ब्युरोले सामाजिक सञ्जालको दुरुपयोग गरेर झुटा जानकारी फैलाउनेमाथि नियमित निगरानी गर्दै आएको बताउँछन्। एआई सिर्जित तस्बिरहरू राखेर विशिष्ट व्यक्तिहरूबारे गलत सूचना फैलाएको भेटिएपछि छानबिन गरेका थियौँ। उनले भन्छन्, त्यो पेज खप्तड छेडेदह गाउँपालिका 5 बाजुरा स्थायी घर भएका 22 वर्षीय रमेश बहादुर रावतले चलाएको खुल्न आयो। प्राविधिक पक्षको विश्लेषण पुष्टि हुने आधार देखिएपछि ब्युरोको टोलीले रावतलाई 32 साउनमा पक्राउ गरी सिन्धुपाल्चोकबाट काठमाडौँ ल्यायो। 14 स्थित पसलमा कार्यरत एआई फोटो मेकर वेबसाइटको प्रयोग गरेर यस्ता तस्बिरहरू बनाएको स्वीकार गरे। तर त्यस्तो गर्नु अपराध हो भन्ने आफूलाई थाहा नभएको उनको दाबी छ भनेर भनिएको छ। ब्युरोका प्रमुख अधिकृतहरूले अहिले काठमाडौँका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलको भिडियोलाई एआई मार्फत एडिट गरेर चरित्र हत्या गर्नेको खोजी गरिरहेका छन्। डङ्गोलको सचिवालयले 12 जेठ र 25 असारमा केही फेसबुक पेजले चरित्र हत्या गरेको भन्दै साइबर ब्युरोमा निवेदन दिएको थियो भनेर बालेन शाह र सुनिता डङ्गोलको त्यो एउटा चिरिप्प भिडियो चाहिँ एआई मार्फत बनाएर सामाजिक सञ्जालमा चिरिप्पै पारेछन्। नेप्से 2.11 अङ्कले बढ्यो, कारोबार रकममा गिरावट भन्ने समाचार छ। सेयर बजार सम्बन्धी अनलाइन खबरमा 2 दिनको सार्वजनिक बिदापछि बुधबार खुलेको सेयर बजार परिसूचक नेप्से एकल अङ्कको सामान्य वृद्धि भएको छ। बुधबार बजार परिसूचक नेप्से 2.11 अङ्कले वृद्धि हुँदा 1968.44 बिन्दुमा बन्द भएको हो। गत साता 3000को बिन्दु पार गरेर बन्द भएको बजार यो साताको पहिलो कारोबार दिन नै 34.47 अङ्कले बढोत्तरी अङ्कले गिरावट आएर 2966.33 बिन्दुमा बन्द भएको थियो। सोमबार र मङ्गलबार सार्वजनिक बिदा परेकोले बुधबार खुलेको नेप्से उतार चढावका बीच सामान्य बढेर बन्द भएको हो। बुधबार नेप्सेमा लघुवित्त, बिमा, हाइड्रो पावर, होटल तथा पर्यटन लगायतका धेरै उपसूचकमा गिरावट आए पनि वित्त कम्पनीसँगै ब्याङ्किङ उपसूचक समेत वृद्धि हुँदा नेप्सेमा सामान्य वृद्धि भएको हो भनेर भनिएको छ। स्टार्टअप व्यवसायमा सबै सहयोग गर्न सरकार तयार छ भनेर अर्थमन्त्रीले भन्नुभएको रहेछ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकार स्टार्टअप व्यापार अघि बढाउन सबै प्रकारको सहयोग गर्न तत्पर रहेको बताएका छन्। काठमाडौँमा बुधबार आयोजित स्टार्टअप नेसन 2030 कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले सबै सृजनशील युवाहरूलाई स्टार्टअप व्यापारका माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा योगदान दिन आग्रह गरेका छन्। उनले युवालाई देशभित्र भविष्य खोज्न, राष्ट्र निर्माणको भाग बनेर देशभित्र योगदान गर्न पनि आग्रह गरेका छन्। अर्थमन्त्री पौडेलले विनियोजित बजेटलाई अधिकतम मात्रामा सही सदुपयोग गर्नका लागि निम्ति पनि अग्रसर हुन सबैलाई आग्रह गरे भनेर यो अनलाइन खबरको आजको सामग्रीमा भनियो भन्दै आजलाई अनलाइन खबर यति नै। अब लागौँ 20 सालाका केही सामग्री। 20 सालाको आजको पहिलो खबर छ, पुँजी बजारलाई सम्बोधन गर्नु अघि विशेष गृह कार्यमा बालुवाटार, प्रधानमन्त्रीसम्म पुगे सुझावै सुझाव भनेर यो लेखिएको छ 20 सालामा। सेयर बजार परिसूचक अल टाइम हाई ब्रेक गर्ने दिशातर्फ उन्मुख भएकै बेला लगानीकर्ताको मनोबल उच्च बनाउन अर्थमन्त्रीदेखि प्रधानमन्त्रीसम्म थप सक्रिय देखिएका छन्। पुँजी बजारमा देखिएको उत्साहलाई त्यसै मर्न नदिन र यसलाई दिगो तथा थप परिपक्व बनाउने उद्देश्यले अर्थमन्त्री निरन्तर सक्रिय देखिएका छन्। उनले पुँजी बजारमा देखिएका समस्याहरूको समाधान, विकृति अन्त्य र दिगोपनका लागि नीतिगत प्रविधिगत सुधारहरू गर्ने पटक पटक वचन दिँदै आएका छन्। आफूले दिएको वचन अनुसार नै धितोपत्र बजार सम्बन्धी कानुन संशोधनदेखि बजारका समस्या पहिचान र त्यसका समाधानका लागि भित्रभित्रै काम गरिरहेका छन्। उनले अर्थ मन्त्रालयको टिमलाई नै बजारलाई बलियो बनाई उत्साहित लाई र उत्साहलाई कायमै राख्ने दिशामा केन्द्रित भएर काम गर्न पटक पटक निर्देशन दिइसकेका छन्। सो क्रममा अर्थमन्त्री विष्णु पौडेलले बजारको प्रमुख नियामक धितोपत्र बोर्ड अध्यक्ष चाँडै नियुक्त गरिसक्ने सार्वजनिक वचन पनि दिइसकेका छन्। अर्थमन्त्रीको यो सकारात्मक कदमको प्रभाव बजारमा निकै राम्रो परेको र सरकारले पुँजी बजारका लगानीकर्तामा देखिएको बढ्दो आत्मबलका कारण निकै ठूलो राहत महसुस गरिरहेको स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले समेत भित्रभित्रै त्यसको समस्या समाधानका लागि र पुँजी बजारलाई विशेष प्राथमिकतामा राखी समाधानका लागि आवश्यक गृह कार्यमा रहेका छन्। गत एक महिनामा बढेको बजारका कारण लगानीकर्तामा उत्साहको माहौल मात्र बनेको छैन, त्यसले सरकारी ढुकुटीमा जाने राजस्वमा समेत उछाल आएको छ। अघिल्लो आर्थिक वर्ष सरकारले एक वर्षमा पुँजी बजारबाट पाउने लाभ कर करिब एकै महिनामा पाएको छ। पुँजी बजारको देनका कारण गत वर्षको तुलनामा यो वर्षको साउन महिनामा सरकारको राजस्व वृद्धि भएको आँकडा बाहिरिएको छ। पुँजी बजारमा आएको उत्साहकै कारण रियल इस्टेटमा पनि बिस्तारै चल्न थालेको ब्याङ्करहरूदेखि अर्थ मन्त्रालयका अधिकारी हुँदै प्रधानमन्त्री कार्यालयसम्म खबर पुर्याएका छन्। यसबाट समेत प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्म कुनै पनि हालतमा बजारमा देखिएको उत्साहलाई टिकाउने पक्षमा छन्। पुँजी बजारको उत्साहलाई कायम राख्न र अझ दिगो बनाउन सकिए यसबाट राजस्व उछाल आउने मात्र नभई त्यहाँको माहौल रियल इस्टेट निर्माण क्षेत्र हुँदै अर्थतन्त्रका अन्य अवयवसम्म पुग्ने विश्लेषण सहित पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञहरूसँग निरन्तर छलफलमा रहेका छन्। बालुवाटार स्थित उच्च स्रोतले बताउँछ। सचिवालयको सम्पर्कमा रहेका केही विश्लेषकहरूसँग लिखित रूपमै बजार सुधार र समस्या समाधानको सुझाव मागिएको छ। सचिवालयको सम्पर्कमा नरहेका बजारका राम्रा विश्लेषकहरूको समेत प्रधानमन्त्री कार्यालयले खोजी गर्न थालेको छ। 2 दिन अघि प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले विशाललाई सम्पर्क गरी पुँजी बजारका समस्या र तिनको समाधानको उपाय राम्रोसँग विश्लेषण गर्न सक्ने विज्ञहरूको नामावली नै मागेको थियो। सचिवालयका ती सदस्यले त्यस बेला विशालसँग भनेका थिए, चाँडोभन्दा चाँडो प्रधानमन्त्रीबाट अर्थतन्त्र र पुँजी बजारलाई विशेष सम्बोधन हुने सम्भावना छ। अर्थतन्त्रको ऐनाको रूपमा देखिएको र सुस्त सबै सेक्टरलाई सक्रिय बनाउन सक्ने पुँजी बजारको विषयमा उहाँको विशेष चासो छ। उहाँले पुँजी बजारलाई समेत विशेष सम्बोधन गर्न पर्यो। हामीलाई एक दिनमै सुझावहरू चाहिएका छन्। को भनाइमा के विषय नेप्से परिसूचक चाँडै अल टाइम हाई ब्रेक गरी बढ्ने विश्लेषण बजारबाट पुगिसकेको छ। यही कारण समेत बालुवाटारमा पूर्व प्रतिबद्धता अनुसार नेप्सेले अल टाइम हाई ब्रेक गरेपछि केक काटेर उत्साह मनाउने सम्भावित कार्यक्रम स्थलहरूको विषयमा पनि कुराकानी हुन थालेको छ। नेप्से अल टाइम हाई ब्रेक गरेर माथि पुग्न सक्ने सम्भावना बढ्दै गएपछि र यो समयमा लगानीकर्ताको मनोबल थप मजबुत बनाउन प्रधानमन्त्री स्वयंले एमाले निकट निजी क्षेत्रको प्रतिनिधि लगानीकर्तालाई बालुवाटारमा बोलाएर केक काट्ने खबर प्रवाह गरेपछि उत्साहित एमाले निकटका केही ब्रोकरहरूले समेत कार्यक्रम स्थल र त्यस बेलाको कार्यक्रमको सम्भावित खाकाको विषयमा छलफल गर्न थालिसकेको स्रोत दावी गर्छ। अल टाइम हाई ब्रेक पछि बालुवाटारमा के काट्ने कि ब्रोकरहरूको समन्वयमा अन्य कुनै फराकिलो स्पेसमा विशेष कार्यक्रम गरी उत्सव मनाउने भन्ने विषयमा समेत छलफल भइरहेको छ। बजारका लागि चौतर्फी माहौल निकै राम्रो छ। प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्म, निजी क्षेत्रदेखि सामान्य लगानीकर्तासम्मको मनोबल उच्च छ। सरकार नै बजारको समस्या शीघ्र समाधानमा प्रतिबद्ध देखिएकोले अब बजार निकै माथिल्लो बिन्दुसम्म जाने सम्भावना देखिन्छ। यसैबीच एमाले निकट औद्योगिक व्यापारी सङ्गठन नेपाल उद्योग व्यवसायी महासङ्घ आगामी 7 गते 11 बजे एभरेस्ट अर्थतन्त्रको विशेष कार्यक्रम विकास शीर्षकमा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। सो कार्यक्रमको प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुने र सोही कार्यक्रममा समेत उनले पुँजी बजार सहितका अर्थतन्त्रका मुख्य पिल्लरहरूको विषयमा सम्बोधन गर्ने आयोजकले दावी गरेका छन्। सो कार्यक्रममा प्रधानमन्त्रीसँगै अर्थमन्त्री विष्णु पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवड़ाको समेत सहभागिता रहने बताइएको छ भनेर यो 20 सालको समाचारमा लेखिएको थियो। मैले गमरङ्गै जम्मै पढेँ। अब यहाँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्, के हामीले विशेष सम्बोधन पाउँछौँ त भनेर भन्नु पर्यो। जनताहरू इस खाइस केक भनेर भन्न थालेका छन्। हेर्नुहोस्, ती जनताहरूको पनि चाँडै बुद्धिमा बिर्को नलागोस् भन्दै अर्को सुरु गरौँ समाचार। अल टाइम हाई ब्रेक गर्दा पनि रोकिएन फाइनेन्सको गति, पाँचौँ वेभको बबल आउने बाँकी भनेर फाइनेन्स इन्डेक्स सम्बन्धी समाचार विशालले लेखेको छ। घट्ने लागेको बजारलाई समेत रोक्ने र कारोबारको अन्तिम समयमा बढाउन मद्दत गरिरहेको फाइनेन्स समूहका सेयरहरूमा लगानीकर्ताहरू क्रमशः सर्रहेका छन्। केही हप्ता अघिसम्म पनि फाइनेन्समा फर्किएर समेत हेर्न नमान्ने मै हुँ भन्ने खेलाडीहरू पनि इजी मनीको पछि लागेर केही त्यही सेक्टरका कम्पनीलाई आफ्नो रोजाइ बनाउँदै आक्रामक खरिददारीमा उत्रिएका छन्। यही कारण पछिल्लो समय बजारमा फाइनेन्स समूहको चर्चा चुलिएको छ। साताको दोस्रो कारोबारको दिन बुधबारको बजारको कुरा गर्दा समेत फाइनेन्स नै अगाडि देखिएको छ। बाँकी अधिकांश उपसमूहका सूचकहरू घट्दा वा झिनो मात्र बढ्दा फाइनेन्स भने उछाल देखिन्छ। दोस्रो बजारमा सूचीकृत 15वटा फाइनेन्स कम्पनी मध्ये सबैको सेयर मूल्य बढेको छ। यही कारण फाइनेन्स उपसमूहको सूचक करिब 5%ले बढ्न पुग्यो। बुधबार दिनभर उतार चढाव रहेको बजारलाई अन्तिम प्रहरमा सामान्य अङ्कले भए पनि सकारात्मक बनाउने काममा समेत फाइनेन्सका लगानीकर्ताहरूको विशेष then रह्यो। प्रत्येक दिन र प्रत्येक साता बजारको गति र प्रवृत्ति हेर्दा फाइनेन्स समूहतर्फ लगानीकर्ताको आकर्षण बढ्दै गएर र लो क्याप कम्पनीको समूहमा रहेको कारण छोटो अवधिमै राम्रो पैसा बनाउन सकिने सम्भावना देखेपछि यो पटकको बुल मार्केटको परिदृश्यहरू केही फरक हुन सक्ने सजिलै आकलन गर्न सकिन्छ। ब्याङ्किङ समूहले बिस्तारै गति लिँदै गर्दा फाइनेन्स सेक्टरमा भने नेप्सेको अल टाइम हाई ब्रेक बिन्दु पार गरिसकेको छ। यो क्षेत्रले साउन 13 गते नै यसअघिको उच्च बिन्दु 3345लाई ब्रेक गरिसकेको थियो, तर यो सेक्टरको सूचक त्यतिमा मात्रै रोकिएन। अहिले त झन बढेर करिब 4000 नजिक पुगिसकेको छ। कतिपयले त फाइनेन्समा देखिएको चमक र लगानीकर्ताको अभूतपूर्व आकर्षणलाई आधार बनाएर यो उपसमूहको सूचकले यसपटकको बुलमा 10,000 बिन्दुभन्दा माथि पार गर्ने समेत दावी गर्न थालेका छन्। तर प्राविधिक रूपमा हेर्दा चाहिँ 5000 बिन्दु चाँडै नै सहजै ब्रेक गर्न सक्ने देखिन्छ भनेर भनिएको छ। क्यान्डलस्टिक चार्ट प्याटर्न र फिबोनाची लगाइएको छ। अल टाइम हाई अघिल्लो पटकको हाईभन्दा माथि ब्रेक गरेर गइसकेको पनि देखाइएको छ। आखिर वित्तीय अवस्था खासै सन्तोषजनक नभएका फाइनेन्सहरूमा किन यसरी दैनिक चमक आइरहेको छ? के कारणले फाइनेन्स समूहमा आबद्ध कमजोर कम्पनीमा लगानीकर्ताहरू निष्फिक्री पैसा खन्याइरहेका छन् त भन्ने प्रश्न चिन्ह छ। बजारका जानकार अजय सिंह थापा जयशम्भु भन्छन्, यसरी यस क्षेत्रमा चमक आउनुको मुख्य कारण भनेको नै लो क्याप हुनु हो। लो क्यापमा टार्गेट राख्न सजिलो हुने गर्दछ। घट्दा कम घटेर बढ्दा बढ्ने भएको कारण नै यस्ता कम्पनी बढेको देखिन्छ। उनको विचारमा प्राविधिक रूपमा इलिट वेब मार्फत हेर्दा पनि फाइनेन्स सेक्टरमा अहिले तेस्रो वेब चलेको देखिन्छ। धेरैजसो फाइनेन्स समूहमा सेयर मूल्यमा तेस्रो वेब छ, त्यसैले अहिले तीव्र रूपमा बढिरहेको छ। उनले भने केही समय अझै बढ्छ र चौथो वेबको करेक्सन आउँछ, त्यसपछि पाँचौँ वेबको बढोत्तरीमा त फाइनेन्स समूहमा बबल नै आउँछ। अहिले फाइनेन्स समूहमा 15वटा कम्पनी सूचीकृत छन्। बुधबारको दोस्रो बजारको अन्तिम कारोबारको मूल्यका आधारमा यस समूहमा सबैभन्दा सस्तो कम्पनी बढ्न बाँकी कम्पनीको रूपमा बेस्ट फाइनेन्स र गोहेश्वरी मर्चेन्ट देखिएका छन्। यी दुवै कम्पनीको सेयर मूल्य 700 रुपियाँमा हाराहारी रहेको देखिन्छ। सबैभन्दा उच्च मूल्य नेपाल फाइनेन्सको 1970 रुपियाँ रहेको छ। पछिल्लो पटक फाइनेन्स सेक्टरमा एकै दिन 3 अर्बभन्दा बढीले कारोबार भएको छ। आज भने यो क्षेत्रको 2 अर्ब 22 करोडको कारोबार भएको छ। अर्का बजारका जानकार टेकेन्द्र थपलिया भन्छन्, फाइनेन्स क्षेत्रमा चमक आउनुको पछाडिको मुख्य कारण लो क्याप कम्पनी हुनु हो र फाइनेन्समा खेलाडीको रोजाइ बन्नु हो। यस्ता कम्पनी बजारका खेलाडीले चलाएका हुन्छन्। यस्ता कम्पनीका मा लगानी गर्दा सामान्य लगानीकर्ताले सजगता अपनाउनु पर्छ उनले थप्छन् भनेर विशालमा भनिएको छ। अब यसपछि लागौँ 3000को बिन्दुमा प्रतिरोधको सामना गरेको बजारको अबको सम्भावना कस्तो भनेर नेप्से इन्डेक्सको कुरो छ।
गत साताको अन्तिम कारोबारमा 3041 को बिन्दुसम्म पुगेको बजार त्यसयता 3000 माथि टिक्न भने सकेको छैन। त्यसयता बजारमा लगातार दुईवटा बेरिस प्रकृतिका क्यान्डल बनिसकेका छन्। बजार झिनो अङ्कले बढ्दा कारोबार भने अघिल्लो कारोबारमा भन्दा करिब 10 अर्बले घटेको छ। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजारले बिस्तारै अपर ब्यान्ड छोड्दै गरेको देखिएको छ, तर अन्तिमका दुईवटा क्यान्डलमा बजारले 2940 को बिन्दुमा सपोर्ट लिएको छ। म्याग्दी मार्फत निहाल्दा भने बजार करिब बेरिस क्रसओभर नजिक आएको देखिन्छ, तर आज नै बेरिस क्रसओभर भने भइसकेको अवस्था भने होइन। आरएसआई ओभरबोर्ड जोनमा चलेको छ। बुलिस बजारमा यस्तो बिन्दु लामो समयसम्म ओभरबोर्ड जोनमा चल्ने गर्छ। बजारलाई मनी फ्लो इन्डेक्सबाट हेर्दा पछिल्लो बुल बजारमा पहिलो पटक प्रष्ट रूपमा 80को तहबाट झरेर सेल सिग्नल दिएको छ। तस्बिरमा हेरौँ arrow. Money flow index price र भोल्युम दुवैलाई सङ्केत गर्छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजारमा बिक्री दबाव परेको देखिन्छ, तर बजारको दिशा भने अझै एक दुई कारोबारबाट मात्रै प्रष्ट हुने देखिन्छ। यदि आगामी कारोबारमा बजार 3000 बिन्दुभन्दा माथि टिकेर कारोबार भएको खण्डमा बजारले अपरेट दिन सक्ने देखिन्छ, तर यदि बजार हालको न्यून बिन्दु 2940 भन्दा तल झरेमा भने केही बिक्री दबाव पर्न सक्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर विशालाले लेखेको छ। हिजो ब्याङ्कमा सर्किट लागेको यी विशालाका पत्रकारले देखेनछन् भन्ने कुरो पनि हामीले अन्तिममा सुझाव दिन चाह्यौँ। 3000को बिन्दुमा प्रतिरोध स्थापना गरेको बजारको प्रतिरोध अबको अवस्था कस्तो पनि भनिएको छ। अब धितोपत्र बोर्डमा लामो समयसम्म नेतृत्व विहीन रहँदैन भनेर अर्थमन्त्री पौडेलले मुसुक्क हाँसेर भन्दै गरेको फोटोसहित यो विशाला लेखेको छ। प्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले धितोपत्र बोर्ड लामो समय नेतृत्व विहीन नहुने बताएका छन्। आज स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालले आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले यस्तो कुरा बताएका हुन्। उक्त अवसरमा पौडेलले धितोपत्र बोर्ड लामो समयदेखि नेतृत्वविहीन भन्दा धितोपत्र सम्बन्धी धेरै कामहरू प्रभावित भएको बताएका छन्। उनले अब भने यस्तो समस्या छिट्टै समाधान हुने आश्वासन दिएका छन्। धितोपत्र बोर्ड लामो समयदेखि नेतृत्वविहीन अवस्थामा छ। बोर्ड नेतृत्वविहीन अवस्थामा लामो समयसम्म रहिरहनु हुँदैन। यसले अनेक प्रकारका समस्याहरू थपिएका हुन्छन्। फाइलहरू रोकिएको छ। यो समस्या विधिसम्मत शीघ्र समाधान गर्ने पक्ष सरकार छ, अर्थमन्त्री पौडेल भन्छन्। विशाला लेखेको छ भन्दै आजका लागि विशालाका सामग्री पनि यति नै। बजेट कार्यान्वयन प्रभावकारी हुन्छ भनेर मुख्य सचिवले भन्नुभएको छ। यो नेपाली पैसाको खबर हो आजको, मैले शीर्षक मात्रै पढेँ। करिब 7 वर्ष यताको उच्च रेटमा पुग्यो 3 ब्याङ्कको सेयर भाउ। अघिल्लो बुलमा मूल्य नबढे पनि यसपटक देखिँदैछ रौनकता भनेर एभरेस्ट ब्याङ्क, एसबिआई ब्याङ्क र चार्टर ब्याङ्कको कुरा छ। सन् 2020देखि 21को अगस्त महिनासम्म चलेको बुल रनमा लगानीकर्ताको आकर्षणमा पर्न नसकेको एभरेस्ट, स्ट्यान्डर्ड चार्टर र नेपाल एसबिआई ब्याङ्क अहिले 2018 यताकै उच्च बिन्दुमा पुगेका छन्। सो समय लगानीकर्ता गर्न नरुचाएका यी कम्पनीको सेयर भाउ आज बुधबार आक्रामक रूपमा बढेको देखिएको छ। जसमध्ये क्लोजिङका आधारमा नेपाल एसबिआई ब्याङ्क 2018 यताको उच्च बिन्दुमा पुगेको छ। यता स्ट्यान्डर्ड चार्टर ब्याङ्क 2018 अप्रिल महिनामा र एभरेस्ट ब्याङ्क 2017 अप्रिल महिना यताकै उच्च रेटमा पुगेका छन्, जबकि ब्याङ्किङ समूह नै सन् 2022 यताको हाई एरियामा छ। यसको अर्थ यी तीन ब्याङ्क र ब्याङ्किङ इन्डेक्सको फरक स्वभाव देखिएको छ। तर गत बुल रनमा लगानीकर्ताको नजरमा पर्न नसकेका यी तीनवटा ब्याङ्कले भने अहिले निकै आकर्षण बटुलेका छन्। बजार भाउसँगै यिनीहरूको कारोबार रकममा पनि सुधार देखिएको छ। आज बुधबार मात्रै एभरेस्टको 6,03,000 किता सेयर कारोबार भएको छ भने चार्टरको 2,14,000 र एसबिआईको 6,04,000 किता सेयर किनबेच भएको छ। एसबिआईको यो हालसम्मको उच्च कारोबार हो। बाँकी दुई ब्याङ्कको पनि कारोबार निकै बढेको छ। यसो त ब्याङ्किङ इन्डेक्सले सन् 2024को मे महिनामा लो लगाउँदा तीन ब्याङ्कले सन् 2022को जुलाईमै लो लगाइसकेका थिए। अहिले एभरेस्ट ब्याङ्कको सेयर ब्याङ्किङ समूहको सबैभन्दा महँगो सेयर हो। दोस्रोमा स्ट्यान्डर्ड चार्टरको सेयर रहेको छ। कोभिड-19 पछि बुल सुरु भएको बुल मार्केटमा अरू ब्याङ्कहरूको वृद्धि सन्तोषजनक नै थियो, तर यी तीन ब्याङ्कको भने सोचे जसरी बढ्न सकेको थिएन। यी ब्याङ्कहरू विदेशी लगानीका ब्याङ्कहरू पनि हुन्। यिनीहरूको लाभांशको रूपमा नगदलाई बढी प्राथमिकता दिने गर्छन्, जुन नेपाली लगानीकर्ताले खासै रुचाउँदैनन्। नेपाली लगानीकर्तालाई सकभर बोनस सेयर नै मनपर्छ, तर यिनीहरूले बोनसभन्दा नगदलाई नै बढी प्रभावकारिता रूपमा बढी प्राथमिकता दिन्छन्, जुन नेपालीलाई कहाँ फेरि नेपाली नागरिक लगानीकर्तालाई सकभर बोनस सेयर नै मनपर्छ, तर यिनीहरूले बोनसलाई भन्दा नगदलाई नै बढी प्राथमिकता राख्ने गरेको जानकारहरूले बताउँछन्, जसले गर्दा पहिला सेयर भाउमा खासै वृद्धि नदेखिएको उनीहरूको भनाइ छ। तर लगानीकर्ताहरूलाई 20-25% भन्दा बढी लाभांश दिन सक्ने क्षमता भएका कम्पनीको भाउ यदि तल्लोको रेटमा हुनु हाल उपलब्ध हुनु नसक्ने हुँदा अहिले बजार भाउमा वृद्धि भएको हुन सक्ने विश्लेषकहरूको भनाइ छ। सेयर बजारका प्राविधिक विशेषज्ञ उही अजय सिंह थापा दारीबाजे भन्छन्, सूचीकृत कम्पनीहरूमध्ये 20देखि 25% लाभांश क्षमता भएका कम्पनीहरू 700देखि 800को रेटमा नपाउने हुँदा अहिले यिनीहरूको भाउमा वृद्धि देखिएको बताउँछन्। उनले भन्छन् यी ब्याङ्कहरूको वित्तीय अवस्था राम्रो छ, लाभांश क्षमता पनि राम्रो छ। नेप्सेमा 20देखि 25% लाभांश क्षमता भएका कम्पनीहरू एकदमै कम छन्। यदि त्यति क्षमता भएका सेयर भाउ 1500देखि 2000 माथि नै छ। अरू सेक्टरमा 20देखि 25% लाभांश दिने क्षमता भएका कम्पनी 1500-2000 रुपियाँसम्म गएका छन्। त्यसैले यी ब्याङ्कहरूको भाउ सस्तो देखिएको छ। ब्याङ्क सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि लगानी गर्नु धेरै उपयुक्त हुने देखिएर नै लगानीकर्ताको आकर्षण बढेको हो। बुधबार एभरेस्ट ब्याङ्क 43 रुपियाँ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 39 रुपियाँ 20 पैसा र नेपाल एसबीआईको 24 रुपियाँ बढेको छ। यिनीहरू क्रमशः 5.91, 4, 5.44 र 5.38% बढेका हुन् भनेर यो सेयर बजार एउटा जोखिमयुक्त क्षेत्र हो। माथिको समाचारलाई आधार मानेर Everest bank, Standard Chartered bank र एसबीआई ब्याङ्क किन्नुहोस् अथवा बेच्नुहोस् भनेर भनेको चाहिँ होइन भनेर अन्तिममा नोट यो नेपाली पैसाले पनि लेखेको छ। यो पनि सबै पढेर सकियो, हेर्नुहोस्। अब जाउँ अर्को खबरतर्फ। ब्याङ्कहरूले 4 दिनमै राष्ट्र ब्याङ्कमा बुझाए 3 खर्ब रुपियाँ कर्जाको ब्याजदर एक अंकमा आए पनि किन बढेन लगानी भनेर राष्ट्र ब्याङ्कले मागेको छ एउटा, दिएछन् डबल। हेर्नुहोस्, यो समाचार नेपाली पैसाले पनि लेखेको छ। सेयर बजार खुलेको प्रत्येक दिन सरकारलाई 19 करोड 26 लाख रुपियाँ आम्दानी, साउनमा कति उठ्यो कर भनेर सरकारले त शनिबार र शुक्रबार पनि चलाउन पाए हुँदो, बिदाको दिन चलाउन पाए हुँदो भन्छ कि क्या यो समाचार हेर्दाखेरि त हरेक दिन 19 करोड 26 लाख रुपियाँ सरकारलाई आम्दानी। हेर हेर हेर, अनि किन बुरु बुरु बुर्कुसी नमारुन्। 30 भन्दा बढी कम्पनीको आइपिओ रोकिँदा जलविद्युत आयोजनाहरू समस्यामा परे भनेर इपान अध्यक्ष कार्कीले भन्नुभएको छ, जुन हिजो अर्थमन्त्री सहभागी कार्यक्रममा हो। उहाँले चाँडै नै नियुक्त गर्छु बोर्ड अध्यक्ष भन्नुभएको छ। जलविद्युतमा विदेशी लगानी ल्याउन सरकारले वातावरण बनाउँछ है, चिन्ता नगर्नुहोस् भनेर पनि अर्थमन्त्रीले भन्नुभएको छ सोही कार्यक्रममा भन्ने कुरा पनि नेपाली पैसाले लेखेको छ। नेप्सेमा छिनछिनमै किन देखियो उतार चढाव भनिएको छ। बारम्बारको उतार चढाव बीच नेप्सेमा अन्तिम समयमा हरियो भएर बन्द भयो। आज पटक पटक नेप्से सूचक घट्ने र बढ्ने क्रम रहिरह्यो। त्यस दिन बजारले निश्चित गति लिन सकेको सहजै देखिन्थ्यो। छिनमै नेप्से बढेर हरियो हुने र छिनमा फेरि रातो हुने प्रवृत्ति बारम्बार दोहोरिरह्यो। बढेको बजारमा नाफा बुक गर्नेहरू सक्रिय रहेको र अलिकति घट्दा किन्न खोज्नेहरू पनि त्यतिकै मात्रामा रहँदा बजार छिनछिनमै उतार चढाव आएको अनुमान गरिएको छ। यसो त गएको बिहिबार पनि केही सेलिङ प्रेसर देखिएको थियो। सूचक अस्थिर भन्दा बन्दा कारोबार रकम पनि प्रभावित भएको छ। औसतमा कारोबार रकम विगतका पछिल्ला दिनहरूको तुलनामा कमी हो। यद्यपि समग्रमा हेर्दा कारोबार रकम नराम्रो भने होइन। यसअघि करिब 1.5 महिनाको अवधिमा बजार निकै राम्रोसँग बढेको छ। कारोबार रकम पनि गजबको माहौल देखिएको छ। बजारमा नयाँ लगानीकर्ताको आगमन भएको छ भने पुराना लगानीकर्तामा पनि सक्रियता बढेको देखिएको छ। औसतमा दैनिक रूपमा पनि 20 अर्ब वा सोभन्दा माथिको बजारको कारोबारले ठूला र संस्थागत लगानीकर्ताको प्रवेश भएको सहजै अनुमान गर्न सकिने अवस्था छ। यद्यपि बजार बढेका बेला नाफा बुक गर्नेहरू पनि उत्तिकै हुने गर्छन्। सकारात्मक माहौलमा सेयर खरिद गर्नेहरू पनि सोही अनुसार रहेका हुन्छन्। जुन पक्ष बलियो छ बजारको गति पनि त्यतातिर मोडिने गर्छ। धेरै बढेको बजारमा सामान्य करेक्सन आउँदा पनि स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ भनेर नेप्से छिनछिनमा किन देखियो उतार चढाव भनेर नेप्सेमा देखियो कुरो नेपाली पैसाले गरो भन्दै आजलाई नेपाली पैसालाई पनि यति नै गरियो। अब सेयर बजारका समाचारहरू कहिल्यै सेयर बजार सम्बन्धी समाचार नलेख्ने पत्र पत्रिकामा पनि देखिन्छ। सेतो पार्टीले लेखेको छ, चौथो पटक पनि सफल भएन 3000 बिन्दु पार गर्ने नेप्सेको प्रयास भनेर यति धेरै गहिरिएर लेखेको रहेछ। सेयर बजार परिसूचक नेप्से 3000 बिन्दु पार गर्ने चौथो प्रयास पनि सफल हुन सकेन। गत बुधबारदेखि नेप्से 3000 बिन्दु पार गरेर फर्किने क्रममा छ। नेप्से मा उक्त बिन्दुमा प्रतिरोध परीक्षण गरिरहेको छ। बुधबार कारोबार अवधिमा पटक पटक उक्त बिन्दु पार गरेर नेप्से यो बिन्दुमा अडिन सकेको छैन। यसअघि पनि धेरै पटक उक्त बिन्दु कटेर पुनः 2960 देखि 2980 को आसपासमा नेप्से फर्किएको छ। बुधबार नेप्से 2.11 अङ्कले बढेर 2968.44 बिन्दुमा बन्द भएको छ। यही दिन कारोबार रकम अघिल्लो दिनको तुलनामा घटेको छ। आइतबार 28 अर्ब 83 करोड रुपियाँको कारोबार भएको नेप्सेमा बुधबार भने 18 अर्ब 90 करोडको कारोबार भएको छ। सेतो पार्टीको खबर थियो यो। प्रतिनिधि सभामा आज प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुने भनेर संसदमा आज प्रधानमन्त्रीसँग सम्भावित प्रश्नोत्तर हुने कार्यक्रम रहेछ। हेर्नुहोस्, यो पनि सेतो पार्टीले लेखेको छ। के साँच्चै तनावका कारण कपाल चाँडै फुल्छ भनेर भनिएको छ। कस कसको कपाल फुलेको छ हेर्नुहोस्। अब कस कसको भन्दा पनि सबैको भन्नुपर्छ हेर्नुहोस्, कमैको हो नफुल्ने। बुढेसकाल लागेपछि कपाल फुल्नु स्वाभाविक हो। कतिपयको भने युवा अवस्थामा या कम उमेरमै कपाल तिलचाम्ले हुने गर्छ। चिन्ताको कारण पनि यस्तो बन्छ।
असमयमै कपाल फुल्नुका पछाडि अनेकौं कारण हुन्छन्। अमेरिकाको सिकागो विश्वविद्यालयकी छाला विज्ञ सह प्राध्यापक डाक्टर भिक्टोरिया बारबोसाका अनुसार प्राय मानिसको कपाल फुल्ने मुख्य कारण अनुवंशिक हो। बाबुआमा मध्ये एकजना वा दुवैको युवावस्थामै कपाल फुलेको थियो भने छोराछोरीको पनि कम उमेरमै कपाल फुल्न सक्छ। एलोपिसिया एरिआटा नामक कपाल झर्ने रोग र दुबी जस्ता समस्याका कारण पनि कपाल चाँडै फुल्न सक्ने उनीहरू बताउँछन् भनेर यो कपाल चाँडै फुल्ने किन चाँडै फुल्छ भनेर यसका समाधानहरू के हुन सक्छन् भन्ने कुराहरू पनि सेतो पार्टीले हेल्थ।